बाटो तपाईँहरूलाई कति देखाउनु भनेर कसम।
ल साथीहरू, इन्डिया चाहिँ यस्तो छ है, मान्छेहरू यस्तो हिँडेको छ, छोरी मान्छे हिँडेको छ, यहीँनिर मुतिरहेको छ, थैत तेरिको।
ल साथी हो, हामीले चाहिँ ट्रेनको टिकट पाइएन होइन, अब यहीँबाट। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी टक्क पाराले विराटनगर जान आँटेको होइन। अब विराटनगर ठ्याक्कै म कहाँ त्यो चाहिँ भन्दिनँ होइन साथी हो, तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ साथी हो। म भन्दैछु, बारम्बार भन्दैछु, लास्टसम्म हेर्नुपर्ने हुन्छ। आज यस्तो ठाउँमा भनौँ न एकदमै स्पेसल छ साथी हो, एकदमै स्पेसल छ। तपाईँले हेर्नुभयो भने मात्र थाहा हुनेवाला छ। त्यसैले तपाईँहरूको हालखबर चाहिँ के छ मैले त्यो सोध्न बिर्सेछु। सन्चै हुनुहुन्छ होला, एकदमै मस्त हुनुपर्छ। अब म बाइक कोल्ड स्टार्ट गर्छु, त्यस पछाडि सास फुल्यो यसरी बोल्दाखेरि त। ल ठिकै छ, अब म बाइक कोल्ड स्टार्ट गर्छु, त्यस पछाडि बाटोमा अब मोटो भ्लगतिर भेट्नुपर्छ साथी हो। तर मसँग अहिले पनि कनेक्टर छैन, त्यसमा माइन्ड नगरिदिनु होला साथी हो। म क्यारे मेरो हेलमेटको चस्मा लगाउँछु, तर तपाईँहरूलाई भोइस सुनाउँछु, बुझ्नुभयो साथी हो? तपाईँहरूलाई म भोइस सुनाउँछु, त्यसमा कुनै चिन्ता लिनु पर्दैन। तर तपाईँहरूले भिडियो हेर्नु पर्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पर्यो, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्दा भइहाल्यो साथी हो, त्यसमा कुनै मुस्किल छैन। ल ढिला नगरिकन अब हामी निस्क्यौँ है त।
राइट साथी हो, हामी चाहिँ घरबाट निस्किसकेका छौँ। अब कुन दबाई बिर्सिनु भयो फेरि। अब हामी साथी हो यहाँबाट चाहिँ सुरुमा पेट्रोल पम्प जान्छौँ। पेट्रोल पम्पमा गएर मस्त पाराले के अरे पेट्रोल हालिन्छ अनि मात्र निस्किन्छ। पेट्रोल त छ नहुने होइन, तर के थाहा के को भर। अस्ति पनि म के अरे पेट्रोल छ भन्दै भन्दै हिँडेको, पछि त पेट्रोल हिँड्दा हिँड्दै पेट्रोल कुन बेला सक्यो थाहा पनि भएन। ल साथी हो, हामी चाहिँ मस्त पाराले के अरे पेट्रोल हालेर अब हामी आफ्नो गन्तव्यतिर लागिसक्यौँ होइन। साथीहरू, तपाईँहरूले मिस नगरिकन यो भिडियो हेर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले यही भिडियो मार्फतबाट थाहा पाउनुहुन्छ हामी अब कहाँ कहाँ जान आँटेको छौँ भनेर। यति बुझ्नु, हामी धेरै स्पेसल ठाउँ जाँदैछौँ एक दुई दिनपछि, अहिले नै नभनौँ। अहिले चाहिँ हामी त्यहाँनिर बुझ्न जान आँटेको के कति भाडा लाग्छ होइन। त्यसैले साथी हो लास्टसम्म हेर्नु होइन। आमा दाइ त के हो, नहेरिकन सिधै काटिदिन्छ नि त यार, यस्तो चाहिँ गर्नु भएन नि त। अब हामी सिधै यहाँबाट इटरी लाग्ने हो, अब ढिला नगरिकन इटरी जाउँ।
ल साथी हो, हामी चाहिँ यहाँनिर मोनिका दिदीलाई कुर्दा कुर्दा अब ढिला भइसक्यो। कति बेला हामी त्यहाँनिर पुग्छौँ र टिकट काट्छौँ भनेको, एहे मैले भुलाइहालेँ कि क्या हो। अब हेर्दै जाउँ कति टाइम लाग्छ त्यो दिदीलाई आउन। मैले त उतै हो कि क्या हो जस्तो लाग्दैछ क्या, अनुहार त मैले चिनिसकेँ जस्तो छ भन्दैछु त, आइसक्यो क्या। अब चाहिँ निस्किनुपर्छ, ढिला भइसकेको छ ठ्याट।
ल साथी हो, हामी चाहिँ के अरे इटरी मेडिकलबाट निस्क्यौँ होइन। अब त्यहाँनिर मोनिका दिदीलाई अब त्यहाँनिर छोडिदियौँ, अनि त्यसपछि अब हामी निस्क्यौँ, किनभने ढिला भइसकेको छ। बाफ्रे, अब हामी यहाँनिर अरू बेर बसेको भए चाहिँ लास्टै ढिला हुन्थ्यो, किनभने टिकट पाउँछ कि नै भन्ने कुरो हो। हामीलाई टिकट एकदमै राम्रो टिकट चाहिएको छ होइन। त्यो अब जाउँ न, तपाईँहरूलाई म देखाइहाल्छु नि के चिजको हो भनेर। त्यसैले ढिला नगरिकन हामी छिटो छिटो पुग्नुपर्ने हुन्छ। अब म यहाँनिर हल्का स्पिड बढाउँछु, किनभने मैले अब स्पिड बढाइसकेपछि केही पनि सुनिँदैन होला सायद, मलाई थाहा छैन। त्यहाँदेखि मेरो आँखामा धुलो पनि छिरेको छ साथीहरू। यो के अरे तपाईँको भाइजरको चस्मा हुँदैन एउटा, त्यसले काम गर्दैन क्या, हेलमेटको भनौँ न, हेलमेटको चस्माले काम गर्दैन, भाइजर पुरै लाउनै पर्छ। त्यसैले हामी बेसी कुरा नगरिकन बरु बिच बिचमा बरु के अरे ल म यहाँ आइपुगेँ भनेर सुनाउला, त्यो पनि के सुनाउनु, डाइरेक्ट हामी वहीँनिर गएर भेट्दा हुन्छ होला साथी हो। तपाईँहरूलाई यो बाटो मैले देखाएकै हो, हामी कहाँ पुग्ने हो यो बाटोले भन्ने तपाईँहरूलाई थाहा नै छ होइन। त्यसैले बेसी कुरा नगरिकन यहाँबाट जाउँ, किनभने डह्रो स्पेसल स्पेसल छ। त्यसैले लास्टसम्म हेरिदिनु क्या साथी हो, अनि सब्सक्राइब पनि गरिदिनु पर्यो। सब्सक्राइब चाहिँ गर्नु भएन भने लास्टै घाँडो हुन्छ। हेरिदिनु पर्यो, भिडियो पनि हेरिदिनु पर्यो। एकदमै मिहिनेत भइरहेछ। कोही हार्डवर्क भइरहेछ मेरो होइन। यति हार्डवर्क त जिन्दगीमा मैले कहिले पनि गरेको छैन, त्यसैले सब्सक्राइब गरिदिनु, हेरिदिनु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्दा भइहाल्छ साथी हो। ल अहिलेको लागि चाहिँ मलाई साथीहरू यहाँनिर ट्राफिकले बिहान रोकाएको थियो होइन, तपाईँको लगभग 7:50 भनौँ न, यहाँनिर रोकेको थियो। लाइसेन्स चेक गर्नलाई रोक्यो होला भनेको त पछि त ठिक छ भनिदिरहेको क्या, सबै ठिक छ भनिदिएर, अनि मैले पनि ठिक छ भने ल ल जानु त्यसो भए ल क्या स्याभेज हानिदिरहेको क्या ट्राफिकले पनि त्यो बेला त ठ्याक्कै। ल साथी हो, हामी चाहिँ खनार कटिसक्यौँ होइन। अब यहाँबाट सिधै डुबी आउँछ, डुबीबाट पनि हामी धेरै ठाउँ जानुपर्ने हो, त्यसैले खनार कटिसक्यौँ। तर आजको दिन पनि साथीहरू, आज शनिबार, तपाईँ विचार गर्नुहोस् त, आज शनिबारको दिन पनि यस्तो भिड भइरहेछ त्यो के अरे तपाईँको इटहरीदेखि झुम्का जाने बाटोमा। अनि यो झन् गल्ली गल्लीहरूमा त बाफ्रे पुरै छोडिदियो क्या, पुरै छोडिदियो, यस्तो भिड भइरहेछ। अब यस्तो बाटो नबनाउन्जेलसम्म नि अब ल्याङ हुने रहेछ क्या, अब लास्टै ल्याङ हुने रहेछ। त्यसैले ओहो कुन बेला यो चाहिँ मेरो चिप्लिन्छ होला हौ है तेरिका। ल साथी हो, हामी चाहिँ दुबी आइसक्यौँ होइन। यहाँको फेरि धुलो छुट्टै बेग्लै छ क्या, आँखामा यस्तो धुलो छिरिदिन्छ कि ठ्याक्कै तेरिका। त्यो चस्माले पनि कस्तो काम नगरिरह होला भने क्या, ठ्याक्कै तेरिका आँखामा धुलो छिरेर त्यो मा कसम घर जाउन्जेलसम्म त फेरि पनि भन्छु क्या, गाँजा खाएर हिँडेको जस्तै लाग्छ होला हौ ठ्याक्कै तेरिका, आँखा रातो न रातो ठ्याक्। लौ हेर न, हरन बजाउँदा बजाउँदै पनि त्यसरी हिँडिदिन्छन् यार, यस्तो पनि हुन्छ। अरू त्यही माथि ओभरट्याप। हट, कुन बेला नि मेरो मुखबाट यस्तो राम्रो शुद्ध पवित्र भाषा निस्किन्छ, यस्तो राम्रो शब्द निकालिदिन्छु कि कुन दिन होइन, त्यो बेला चाहिँ झगडा नै हुन्छ होला सुनो भने चाहिँ। बाटो त के हो साथीहरू, अनि यस्तो बाटो भइसकेपछि अनि कहीँबाट होस् त ठ्याक। जस यहाँको धुलोहरू चाहिँ त्यही माथि मेरो टायर यस्तो चिप्लो छ अगाडिको होइन, म एकदमै होसियार भएर हिँड्नुपर्ने हुन्छ क्या यो बाटोहरूमा, यस्तो बालुवाहरू छ भने चाहिँ। नभए त म चिप्ले यो के अरे चताराको एक्सिडेन्ट भएबाट म एकदमै होसियार भइरहेको छु क्या, त्यो अगाडिको टायर चिप्लेर नै त्यस्तो भएको हो क्या, नभए त्यस्तो हुनेवाला थिएन क्या। ल साथी हो, हामी चाहिँ खै कहाँ आइपुग्यौँ हौ मलाई थाहा छैन, जो डुबी कटिसक्यौँ। यो एरियामा चाहिँ होइन लास्टै फ्याक्ट्रीहरू मात्र छ है, तपाईँहरूको करेन्ट चाउचाउदेखि 2 PM जे जे छ नि यहीँबाट जाने हो। करेन्ट चाहिँ थाहा भएन, तर 2 PM चाउचाउ चाहिँ तपाईँको यहीँनिर बन्ने हो है। यस्तो चाउचाउको अघि त यो के अरे यो बाटो छिर्ने बित्तिकै चाउचाउको वासै मसला, त्यो के अरे चाउचाउको मसलाको वासै बास्ना आइदिरहेको क्या।
ल साथी हो, तपाईँहरूले यो ठाउँ हेरेर चिनिसक्नुभयो होला हामी कहाँ आइपुग्यौँ भनेर। आम्मा के हो, पहिला इटहरीमा यस्तै रिक्सा थियो है, हेर्नु नि, पहिला त यो रिक्सामा चढेर स्कुल गएको भने यार हामी। ल साथी हो, हेर्नु है बोर्ड हेर्नु हामी कहाँ आइपुग्यौँ भनेर। ल ल, we are entering in India साथी हो, हामी इन्डिया छिर्दैछौँ अब पर्मिट बिना। ओ हो हो हो, यो बाटो त होइन यार, खै होला जस्तो छ। ल साथी हो, तपाईँहरूले अहिलेसम्म बुझिसक्नुभयो कि नै हामी कहाँ आइपुग्यौँ, के गर्नको लागि आइपुग्यौँ भनेर होइन। ल ऊ त्यो सानो एउटा चिनो हेरेर बुझिसक्नुभयो होला हामी किन आएको, के को लागि आएको भनेर। अब यहाँनिर हामी बाइक राख्छौँ, तर यहाँ बाइक चोरी हुन्छ कि भन्ने कि डर छ।
ल साथी हो, हामी चाहिँ यता जोगबनी ट्रेन स्टेसन आइसकेको छौँ। यता ट्रेन छ मस्त पाराले। फर्स्ट टाइम ट्रेन चढ्न आँटेको है साथी हो। ल अब चाहिँ यहाँ ट्रेनको टिकट काट्न आएको, तपाईँहरूले अब बुझिसक्नुभयो होला यहाँसम्म आएको बेला। मम्मी कस्तो फिल भइरहेछ त फर्स्ट टाइम ट्रेनको टिकट काट्न आउँदाखेरि?
डर लागिरहेछ, के हुने हो कसो हुने हो। कहिले इन्डिया
हामी एकदमै स्पेसल ठाउँ जानको लागि यो पुरै यहाँनिर ट्रेनको टिकट काट्न आएको हो होइन साथी हो। बाफ्रे जाउँ अब के हुन्छ के अरे बिहान पनि यहीँनिर आएर उ त गर्ने होला है, यहीँनिर त आउने होला नि। ए आमा दह्रो लाइन छ त मम्मी, दह्रो लाइन छ। आमा फर्स्ट टाइम है साथी हो, फर्स्ट टाइम इन्डिया छिरेर टक्क पारेर टिकट काट्न आँटेको। ल साथी हो, हामीले चाहिँ यता ट्रेनको टिकट पाइएन है। जे होस् हामी हेर्ने मात्र काम पऱ्यो कि क्या हो? मम्मी
खै
हेर्ने काम मात्र पऱ्यो जस्तो छ। ठेत्तेरिका
मान्छे छैन फेरि गाडीवालाहरूको।
यहीँनिर हो त्यो सोधपुछ गर्ने, यहाँ होइन नि?
यतै होला,
होइन होला यता त ऊ त्यहाँ पो मान्छे छ त, त्यहाँनिर सोध्ने हो।
जाउँ त।
ल साथी हो, हामीले चाहिँ ट्रेनको टिकट पाइएन होइन, अब यहीँबाट यसरी ट्रेन हेर्ने हो जाने हो। के गर्ने त हो त्यतिका।
30 तारिकको भन, 30 तारिकको गर्दै नि त भने
ल साथी हो, इन्डिया चाहिँ यस्तो छ है, मान्छेहरू यस्तो हिँडेको छ, छोरी मान्छे हिँडेको छ, यहीँनिर मुदिरहेको छ। थैत्तेरिका यस्तो छ यार, खतम।
है।
थैत्तेरिका यो जतिको बेसरम घटिया मान्छेहरू मैले अहिलेसम्म देखिनँ।
त्यही त,
ल ल बेल्ट बाँधिरहेछ, थैत्तेरिका माका यस्तो घटिया मान्छेहरू हुँदो रहेछन् यार यहाँनिर।
त्यही त। यहाँ पनि रोएन छ। फेरि एकचोटि पठाएर त्यहाँदेखि उताको कहिलेको टिकट छ बुझ्नु ल।
थैत अरू सानमा मासालाई कसम भन नि, त्यो अघि एकजना इन्डियन बुढो पनि सन्किरहेको थियो, नेपालमा थियो भने मासाले उल्टो हातले हानेर ऊ त बेहोसै बनाइदिन्थ्यो होला। मासाले यस्तो सन्किरहेको थियो अघि, ठ्याट झ्याक्नेहरू
आइपुग्यो के भयो?
रणमाका।
गाडी बेच्छ
त्यो भने होइन, त्यहाँनिर के अरे एकजना बुढो सन्किएको देखेर मलाई रिस उठ्यो होइन। दोस्रो भनेको
आन्टी सधैँ आउनुहुन्छ, म घरमै
त्यो जाउँ न, सरप्राइज दिनुपर्छ हुन्न, सरप्राइज दिनुपर्छ क्या। अनि मलाई मेन कुरो भनेको त्यहाँनिर एकजना मान्छे क्या, छोरी मान्छे हिँडिरहेछ, एकजनाले पुरै सानमा त्यहाँनिर बिच बाटोमा मुतिरहेछ क्या। अब के भन्नु, यो जतिको घटिया उता त मैले केही देखिनँ यार। ठ्यात्तेरिका कसम यस्तो पनि हुँदो रहेछ यार। मलाई त अघि त रन्न पारा तात उठेर यार मासाले मुख छाड्न मात्र सकिरहेको थिइनँ क्या मैले। ठ्याट ए बाफ्रे, भाग भाग सबैजना भाग है अब देख्ने बित्तिकै।
शनिबार भनेर होला।
यहाँ फेरि बाटो यी मेरो ओ
मेरो प्यान्ट चाहिँ अब
त तपाईँको पेन्ट छोड्नु नि, यहाँ मेरो बेहाल भइरहेछ। है तेरे जाँदा हुन्छ कि के हो?
हाम्रो के छ
ओ हेलो हेलो अङ्कल, यता हेरेर गर्नु कत्तेरिका
यतातिरको त लास्ट भएको रहेछ हौ।
जोतमा। छ्यात्तेरी मलाई त अघि कहाँनिर हाँस उठेको भने बिचरा त्यो दुईजना केटाहरू क्या कस्तो सामान लिएर भागेको क्या। यिनीहरू डेली आउँछन् जस्तो छ साथी हो। कहिले
यहाँको माघ भनेको पैसाको सबै माघ।
मतलब जेठ असारतिर होला होइन, जेठ असारतिर। त्यही भने एकचोटि हामी के अरे बिर्ता मोड जाउँ मम्मी होइन, बिर्ता मोड गएर बुझौँ। मलाई यहाँको मान्छेबाट यस्तो रिस उठिरहेछ कि मैले मुख छाड्न मात्र सकिरहेको छैन क्या मासाले। हामी साथीहरू 24 तारिकको लागि टिकट खोज्या त्यो पनि भेटेन, 30 तारिकको लागि खोज्या त्यो पनि भेटेन, अर्को महिनाको लागि खोज्या अर्को महिना पनि पुरै प्याक छ अरे बाफरे। यस्तो पनि हुन्छ। अब कहाँनिर गएर बुझ्ने? अब त्यहाँनिर हामीले गाडीहरूसँग बुझ्या होइन, भारू 35,000 रे जानलाई मात्र, अनि कहाँबाट हुन्छ त यस्तो बा। अब हामी यहाँबाट आन्टीको घर जान्छौँ होइन, जाउँ आन्टीलाई एकदमै सरप्राइज दिने हो, एकदम आन्टी ल मुनि आउनु है भनेर सरप्राइज दिने हो क्या। यहाँनिर छुट्टै चेकिङ भइरहेछ जस्तो छ। महाकसम काठमाडौँको भन्दा धेरै फोहोर क्या आमा। यहीँनिर जोक पनि छिर्दै मलाई यस्तो ल्याङ लागिरहेछ, झनै पुरै भित्र छिरेँ भने त मलाई त कस्तो ल्याङ होला त। अब त म के अरे पुरै इन्टरनेसनल टुर गर्नलाई म पुरै तयार भइरहेको छु होइन। यो के भएको क्या यस्तो।
आमा सकिएन साथी हो, सकिएन। ल साथी हो, हामी चाहिँ अब आन्टीको घर छिर्ने बाटो छिरिसक्यौँ होइन। अब त्यहाँनिर हामी 2 मिनटमा पुग्छौँ। यो प्लास्टिक कतिको बलियो छ भन्ने कुरो त्यहाँनिर हामीले तरबुज लिएको छौँ होइन आन्टीहरूको लागि। अब हेरौँ खै के हुन्छ, बलियो रहेछ भने टिको।
ल साथी हो, हामी चाहिँ यता आन्टीको घर आइसकेको छौँ आन्टीलाई सरप्राइज दिनको लागि। आन्टीको घर चाहिँ यही हो। म मम्मी यता फोन हान्दै हुनुहुन्छ। हेरौँ आन्टीको रियाक्सन चाहिँ के हुन्छ है। आन्टीको रियाक्सन चाहिँ हेर्न मजा आउँछ। कान्छी पो स्कुलबाट आएको छ कि नै भन्ने कुरो हो। Open the door. Alright guys, this is the next day होइन। हिजो चाहिँ हामी टक्क पाराले विराटनगरबाट यहाँ घर आइपुग्यो होइन। तर मैले फर्किने बेलामा चाहिँ भिडियो बनाइनँ, किनभने एउटै बाटो तपाईँहरूलाई कति देखाउनु भनेर कसम सरी त्यसको लागि होइन, हल्का फुल्का किराहरूले डिस्टर्ब गरिदियो क्या। अनि एउटै बाटो कति देखाउनु भनेर मैले बनाइनँ होइन। त्यस पछाडि घरमा आएर मलाई जुप जुप निन्द्रा लागिरहेको थियो, म सुतिदिएँ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ म एक नम्बरको माको अल्छी हो होइन, म फेरि सुतिदिइहाल्छु। अनि त्यस पछाडि हामी आन्टीको पनि छिरेको थियौँ है। आन्टीलाई एकदमै सरप्राइज दिएको थियौँ, हेर्नुभयो होला तपाईँले भिडियोमा। मलाई मेन भनेको त्यहाँको कति इन्डियन मान्छेहरूको बेहोरा सकिएको मुर्कुटाहरू यस्तो रिस उठिरहेको थियो। कोही त्यहाँनिर त्यत्रो मान्छे हिँडिरहेको थियो, भिड थियो होइन, हेर्नु छैन, बिच बाटोमा मुतेको छ ठैतेरिका। अनि एउटा बुढो अङ्कल भन्दैछु एकछिन 2 मिनट अङ्कल, 2 मिनट अङ्कलजी, 2 मिनट रोकिदिए भनेको। मलाई हिन्दी त्यस्तो खासै बोल्न आउँदैन नि त, 2 मिनट भने। अनि जबरजस्ती त्यो यत्रो पेट होइन, यत्रो पेट सु सु गर्दै ल्याएको छ। मा कसम मलाई र मम्मीलाई त ठेलेर बिचमा छिरिसक्यो। भन्दैछु अङ्कल दो मिनट रोकिए न, मे इधर पुछ रहा हूँ भन्दैछु, छैन। अनि म हिजो त्यस्तो खुसीले गएँ, ट्रेनको टिकट काट्न गएँ, तर टिकटै पाइनँ। यो महिनाको पनि छैन अरे, अर्को महिनाको पनि छैन अरे, तेस्रो महिनाको पनि छैन अरे। आमा के साह्रो प्याको हामीलाई, अब हामीले नजानेको हो कि के हो त्यो मलाई थाहा छैन होइन। तर लास्टै ल्याङ क्या, लास्टै ल्याङ ल्याङ ल्याङ। हिजो त दह्रो फोकटिया त्यहाँ गएको जस्तै भयो क्या मलाई त। आमा त्यही माथि मेरो आज पेट ढुस्स भइरहेछ, के हो थाहा छैन। ल साथी हो, भिडियोलाई यहीँनिर इन्ड गऱ्यौँ। तपाईँहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होइन। र अरू नयाँ नयाँ भिडियो आउँदै गर्छ, तपाईँहरूलाई इन्टरटेन गर्दै जान्छु। तर तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। See you in the next vlog. Thank you so much. Bye all with the साथी हो।